पनि नयाँ सामान बनाउने मन छ, तर कसले भनिदेला त्यो कसरी बन्छ? आर्ट क्राफ्ट गर्ने स्किल भित्रै पो थियो कि फाल्नुपर्ने सामानबाट बन्ने पो हो कि? कहिले काट्दै कहिले जोड्दै, कहिले काट्दै कहिले जोड्दै, कहिले किल्ला ठोकी। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र। आइडियाले बिल गेट्स, स्टिभ जब्स आए, प्रविधिको दुनियाँमा चमत्कार ल्याए। हामी पनि के कम छौँ र साथी, उभिनेछौँ अब हामी माथि। गेम खेल्दै साइन्स प्रोजेक्ट आफै सिकु, आइडियालाई बाहिर झिकौँ। यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
नमस्कार साथीहरू, welcome to Chocofun Ideastra. अब त तपाईहरुको एक्जाम सकिएर भ्याकेसन पनि सुरु भइसक्यो होला। अब यो फेस्टिभ मुडमा केही क्रिएटिभिटी थपेर आउनुस्, यो दशैंलाई अझै रमाइलो बनाऊ। आज हामीलाई दशैंमा रमाइलो गर्न चाहिने कुराहरू बनाउनेछौँ। आकाशमा चङ्गा देखेपछि आजकल त दशैं आयो है भनेर पनि फिलिङ आउँछ। सानो बच्चाहरू मात्रै नभएर घरको ठुलो ठुलो मेम्बरहरूले पनि चङ्गा उडाइराख्नु भएको हुन्छ र चङ्गा उडाउन त मजा आउँछ, तर चङ्गा चेक गर्न त झनै रमाइलो हुन्छ। त्यसैले आज हामी चङ्गा बनाउनेछौँ। हाम्रो ट्रेडिसनल काइट बनाउन चाहिँ हामीलाई चाहिनेछ ब्याम्बो स्टिक्स, न्युज पेपर्स र धागो, अनि यो चाहिँ हाम्रो टुल्सहरू। फर्स्टमा हामीले बाँसलाई काटेर यस्तो सानो सानो पिसेसमा निकाल्नेछौँ अनि यो पिसलाई लिएर हामीले 4 to 5 millimetre width लिएर काट्नेछौँ। काट्नको लागि म पेपर कटर युज गर्दैछु र यो काट्दाखेरि साथीहरू एकदमै केयरफुल हुनुपर्नेछ है। यसरी हाम्रो दुईटा सिन्का रेडी भएको छ। अब हामी यो दुईटा सिन्कालाई काटेर एउटा 55 सेन्टिमिटर, एउटा 70 सेन्टिमिटरको पिस निकाल्नेछौँ। अब हामीले एउटा न्युज पेपर लिनेछौँ र बिचमा यो 55 सेन्टिमिटरको स्टिकलाई टाँस्नेछौँ। त्यसको लागि हामी ग्लु युज गर्नेछौँ। अब म यसमा ग्लु लगाउँदैछु। अब यसलाई म टाँस्दैछु। ग्लु सुक्नलाई अलि टाइम लाग्ने भएकोले यसलाई अझै स्ट्रङ बनाउनको लागि म माथिबाट टेपले टाँसिदिनेछु। अब टाँसिसकेपछि हामीले स्टिकलाई मेजर गरेर त्यसको मिड पोइन्टमा मार्क गर्नेछौँ। अब हामीले यो मार्क गरेको पोइन्टबाट दुवै साइडमा 30-30 सेन्टिमिटर लिएर मार्क गर्नेछौँ। अब यो पोइन्टदेखि यो पोइन्टसम्म अनि यो पोइन्ट गरेर हामीले एउटा स्क्वायर बनाउनेछौँ र यो बाहिर अब हामीले यो चारवटा पोइन्ट जोडेर एउटा काइट सेप निकाल्नेछौँ र बाहिरको एक्सेस पार्टलाई काटेर फाल्नेछौँ। अब म यो एक्सेस पार्टहरूलाई काट्नेछु। यसरी हामीले एउटा काइटको सेप निकालिसकेको छौँ। अब हामीले अघिको जुन 70 सेन्टिमिटरको एउटा स्टिक थियो त्यसलाई यस्तो कर्भ बनाएर यहाँ टाँस्नेछौँ। र साथीहरू, यो अलिकति कर्भी भएकोले यसलाई हल्का बेन्ड गरेर टाँस्नुपर्ने भएकोले हामीलाई टाँस्दा अलिक गाह्रो हुन सक्छ। त्यसैले फर्स्टमा हामीले यसलाई कुन ठाउँमा टाँस्ने भनेर मार्क गर्नेछौँ र हामीले बेन्ड गर्दा यसरी बेन्ड गर्नुपर्नेछ कि यो साइडको पार्ट रहोस् जसलाई हामीले यसरी फोल्ड गरेर टाँस्न मिलोस् र हाम्रो यो पिस यो पेपरभन्दा बाहिर नजाओस्। अब हामी फर्स्ट साइडमा टाँस्दैछौँ। हाम्रो यो साइडमा भइसकेपछि अब हामी यो साइडमा टाँस्नेछौँ। अब हामी यहाँ टेप लगाउनेछौँ। यसरी हाम्रो चङ्गाको मेन बडी रेडी भइसकेको छ र अब हामी यसको टेल बनाउनेछौँ। त्यसको लागि म लिनेछु एउटा न्युज पेपर। अब हामी यो न्युज पेपरमा 22 22 सेन्टिमिटर लिएर एउटा आइसोसेलेस ट्रायङ्गल बनाउनेछौँ। र अब हामी यसलाई यसरी फोल्ड गर्नेछौँ। अब हामी यो टेललाई यो बडीको बटममा टाँस्नेछौँ। र यसरी ग्लु लगाइसकेपछि हामी यसलाई यहाँ टाँस्नेछौँ। यसरी टाँसिसकेपछि अब यसलाई सपोर्ट दिनको लागि हामी यस्तो सानो सिन्का लिएर यो साइडमा यसरी टाँस्नेछौँ। अब हामी यो माथिको फोल्डलाई फेरि ग्लु लगाएर टाँस्नेछौँ। यसको लागि म सबै कर्नर्समा ग्लु लगाउँदैछु। अब हामी यसलाई टाँस्नेछौँ। हाम्रो काइट अब अलमोस्ट रेडी भइसकेको छ। लास्टमा हामी एउटा न्युज पेपर लिनेछौँ र अब यसलाई हामी हाम्रो टेलमा टाँसिदिनेछौँ। यसरी हामीले एउटा पुरानो न्युज पेपरलाई रिसाइकल गरेर एउटा चङ्गा बनाउन सक्नेछौँ। र अब एउटा ब्रेकपछि हामीले बनाउनेछौँ यो चङ्गाको लागि लट्याई, त्यो पनि मोटर युज गरेर। So see you after break.
यो हो आइडियास्त्र, यो हो आइडियास्त्र, यो हो आइडियास्त्र।
साथीहरू, हामीले पुरानो न्युज पेपर युज गरेर कस्तो राम्रो काइट बनायौँ है। र अब पालो छ लट्याई बनाउने। हामीले नर्मली चङ्गा उडाउँदा चङ्गालाई माथि लग्छ हावाले, तर जब हामीले चङ्गालाई तल तान्नुपर्छ तब हामीले यो लट्याईलाई अलि धेरै फोर्स लगाएर घुमाउनु पर्ने हुन्छ। आज हामी के गर्नेछौँ भने यो लट्याईमा हामीले मोटर युज गरेर चङ्गालाई हामीले ट्रेडिसनल वेमा जुन उडाउने गरेका छौँ त्योभन्दा डिफ्रेन्ट मोडर्न वेमा उडाउनेछौँ। Let's begin. त्यसको लागि हामीलाई चाहिने छ एउटा डिसी मोटर, त्यसमा लगाउनको लागि व्हील, एउटा पेपर रोल, दुईटा सिडी, 9 भोल्ट ब्याट्री, यो पुस बटन, एउटा प्लाइवुडको piece, connecting wire, metallic wire र एउटा पिभिसी पाइप। सो अब सुरु गरौँ। सुरुमा हामीले वुडन बेस लिएर त्यसमा मोटरलाई यसरी टाँस्नेछौँ। टाँस्नको लागि म हट ग्लु युज गर्दैछु। यसरी हामीले बेससँग यो मोटरलाई एकदमै बलियो तरिकाले जोडेका छौँ। हामीले ग्लु लगाउँदा पनि यो राम्ररी टाँसेको नहुन सक्छ, त्यसैले यसलाई अझै स्ट्रङ बनाउन एउटा मेटलिक वायर लिएर प्लायर युज गरी हामी यसलाई टाइट गर्नेछौँ र यो बेस र मोटरलाई जोड्नेछौँ। यसरी वायर युज गरेर हामीले यो बेसलाई र मोटरलाई झन मजबुत बनाएका छौँ। अब हामीले यो मोटरमा फिट हुने एउटा व्हील लिएर त्यसलाई यसको साफ्टसँग जोड्नेछौँ। अब एउटा पिभिसी पाइप लिएर हामीले यसलाई बीचबाट काट्नेछौँ। अब हामीले यो पाइपलाई यो बेससँग जोड्नेछौँ, तर जोड्दाखेरि हामीले के ध्यान दिनुपर्नेछ भने यो मोटरको शाफ्ट र यो पाइपको सेन्टर सिधा हुनुपर्नेछ र सिधा बनाउनको लागि मैले यो बेसमा अलि धेरै ग्लु लगाएर यसलाई अलि माथि ल्याउनेछु। अब हामीले यसमा अझै थोरै ग्लु अरू थप्नेछौँ, जसले गर्दा हाम्रो पाइपको सेन्टर र मोटरको शाफ्ट सिधा हुनेछ। यसलाई मैले राम्ररी टाँसिसकेको छु र यसलाई अझै स्ट्रङ बनाउनको लागि फेरि मेटलिक वायर लिएर मैले यहाँ टाइट गरेको जसरी नै टाइट गर्नेछु। यसै गरी हामीले एउटा अर्को मेटलिक वायर लिएर फेरि त्यसैको साइडमा टाइट गर्नेछौँ। अब हामी इलेक्ट्रोनिक्स पार्टतिर लाग्नेछौँ। फर्स्टमा मैले यो ब्याट्री कनेक्टरलाई ब्याट्रीसँग जोडेर यहाँ राख्नेछु र अब मैले ब्याट्रीको एउटा टर्मिनललाई डिरेक्टली मोटरको एउटा टर्मिनलसँग जोड्नेछु र बाँकी रहेको यो दुईटा टर्मिनललाई मैले यो स्विच हुँदै कनेक्ट गर्नेछु। यसरी यहाँ कनेक्सन गरिसकेपछि हामीले यो वायरलाई यहाँ भित्र छिराउनेछौँ र अब हामी यहाँ कनेक्ट गर्नेछौँ। अब हामीले यसरी पुस बटन दबाएपछि सर्किट क्लोज भएर हाम्रो मोटरको शाफ्ट घुमेर यो व्हील पनि घुम्नेछ। अब हामीले एउटा सिडी लिएर यो पाइपबाट छिराउनेछौँ, तर हाम्रो यो सिडीमा भएको होल एकदमै सानो भएकोले आइरन युज गरेर पहिला म यसलाई ठुलो बनाउनेछु। अब हामीले यो ब्याट्रीलाई यहाँ भित्र छिराएर टेम्पोररीली टाँसिदिनेछौँ। हामीले यसलाई किन यसरी टाँसेको भने पछि हाम्रो यो ब्याट्री चेन्ज गर्न पनि सकिनेछ। र अब हामीले यो पुस स्विचलाई यसको टिपमा टाँस्नेछौँ। अब हामीले यो पेपर रोललाई यसरी यहाँ छिराउनेछौँ र यहाँ ग्लु लगाएर यो व्हीलसँग यसलाई फिक्स गर्नेछौँ यसरी। यसरी हाम्रो यो पेपरको रोल व्हीलसँग टाँसिएको छ र हाम्रो यो भित्रको सबै मेकानिजम ढाकिएको छ। अब यसलाई अझै स्ट्रङ बनाउनको लागि एउटा वुडन स्टिक लिएर मैले यसलाई टाँसिदिनेछु।
अब हामी यो एक्सेस पार्टलाई काटेर फाल्नेछौँ। यसरी यहाँ फिक्स गरेर यहाँ हट ग्लु लगाउनेछौँ। अब हामीले अर्को साइडमा पनि सिडी लिएर यसरी फिट हुने गरी टाँस्नेछौँ र टाँस्नलाई म हट ग्लु युज गर्दैछु। हामीले यो टाँस्दाखेरि यो सिडी चाहिँ सेन्टरमा पर्ने गरी, हामीले यो टाँस्दाखेरि यो सिडीको जुन प्वाल छ त्यो चाहिँ सेन्टरमा पर्ने गरी टाँस्नुपर्छ है साथीहरू। अब यो सुक्दै गर्दा हामीले एउटा अर्को पिभिसी पाइप लिनेछौँ र त्यसको एजमा हट ग्लु लगाउनेछौँ र यसलाई अब हामी यहाँ टाँस्दैछौँ। यसरी हाम्रो मोटर युज गरेको इलेक्ट्रिक लट्याई रेडी भएको छ। हामीले नर्मली चङ्गा उडाउँदाखेरि चङ्गा माथि जाँदा त यो आफै घुम्ने गर्छ, तर हामीले चङ्गालाई तल तान्नु पर्यो भने हामीले यो बटनलाई पुस गर्नेछौँ र यसले घुमेर चङ्गालाई तल तान्नेछ। अनि फ्रेन्ड्स, यसको ब्याट्री सक्यो भने यसको ब्याट्री चेन्ज गर्नु पनि एकदमै सजिलो छ। तपाईहरूले देख्न सक्नुहुन्छ, हामीले यो लट्याईको स्क्रु खोलेर ब्याट्री चेन्ज गर्न सक्नेछौँ। र यसरी यसलाई निकालेर हामीले ब्याट्री चेन्ज गर्न सक्नेछौँ। अनि ब्याट्री चेन्ज गरेपछि मैले यो स्क्रुलाई फेरि टाइट गर्नेछु र हामीले यसमा डोरी भर्न पनि एकदमै सजिलो हुन्छ। I hope तपाईहरूलाई यो चङ्गा र लट्याई बनाउने एपिसोड एकदमै मन पर्यो and I wish you all happy Dashain. आज हामी तपाईहरूलाई एउटा यस्तो स्कुलमा लिएर जान्छौँ जहाँ 20 वर्ष पुरानो एउटा बसलाई एउटा म्युजियममा चेन्ज गरिएको छ र अब त्यो म्युजियमलाई लाइब्रेरी पनि बनाउने तयारी हुँदैछ। आउनु सुनौ त्यहाँको प्रिन्सिपल र स्टुडेन्ट्सहरूको कुरा।
We are here at Nagarjuna Vehicle Museum, which has served 20 years to Nagarjuna Academy, and it's very precious to us. We had really had very good experiences with this vehicle. So our principal had decided not to throw it or take it and sell it anywhere. So we kept it as a museum.
And instead of throwing it and giving it away to anyone, we decided to convert it into a museum. Therefore, we called many people from outside to create the museum. It is still in maintenance.
So let's have a look at our vehicle museum. Now let's move on to Nepal's transportation history. And as you all know that Adolf Hitler gifted Mercedes-Benz to Nepal in 1940. And here you can see here the picture of people carrying the cars. As you know that in Nepal people carried the car instead of the car carrying people, as there was no good road during that time.
And in the same way, it is the Rolls Royce gifted by Queen Elizabeth during her visit in Nepal. In the same way, this is the first Ford dealer showroom in Lazimpat, which is in Kathmandu.
And here are the pictures of other cars as well. Likewise, moving to the next, here is the school bus of AVM School, the first school bus, and this one of Saint Xavier School. And the next is RNSC's Airport Shuttle Bus in 1960s.
नमस्ते, म सुनिल विक्रम सिजापति, नागार्जुन स्कुलको प्रिन्सिपल। अनि यो बसले चाहिँ हामीले 2098मा चाहिँ किनेको, नयाँ किनेको थियो र अहिले 20 वर्ष पुरानो भइसकेपछि 20 वर्ष गाडीहरू चलाउन पाइन्न भनेपछि हामीले यसलाई अब के गर्ने त, कबाडीमा बेच्ने भन्ने पनि कुराकानी भएको थियो। त मैले के विचार गरेँ भने यसलाई रियुज, एउटा चाहिँ बच्चाहरूमा पनि रियुजको भावनाहरू के डेभलप होस् भनेर। हुन त एक किसिमको एउटा क्लासरुम अथवा चाहिँ म्युजियम बनाउनलाई धेरै पैसा लाग्थ्यो।
यसलाई मैले म्युजियम एज अ रियुजको लागि अब भेहिकल, अम्युजमेन्ट, थिएटर, प्रेजेन्टेसनहरू जे पनि गर्न सकिन्छ त्यसरी युज गरौँ भनेर एउटा काम गरेको छु। हुन त अब यसमा अलिअलि पैसा मेरो खर्च भएको छ, भए पनि यसलाई प्रपरली युज गर्नु पाउँदा खुसी लाग्छ, किनभने यो बसले धेरै वर्ष, 20 वर्ष सेवा गरिसक्यो यो स्कुललाई। अनि त्यत्तिकै फाल्न पनि माया लागेर यसलाई रियुज गर्दाखेरि के हुन्छ भन्ने हिसाबले हामीले यसलाई रियुज गरेका छौँ र स्टुडेन्टहरूले पनि एकदम मन पराएर भित्र आएर रमाइलोको साथ प्रेजेन्टेसन होस् अथवा चाहिँ म्युजियम भेहिकल सम्बन्धी हिस्ट्रीहरू होस्, भित्र आएर हेर्छन्, पढ्छन्। त्यो गर्दा खुसी लागेको छ मलाई पनि।
आजको हाम्रो एपिसोड सकिन लागिसकेको छ र अब पालो छ क्वेसन आन्सर सेगमेन्टको। हामीले लास्ट विक सोधेको क्वेसन थियो, who was the first female scientist to get Nobel Prize? र त्यसको करेक्ट आन्सर हो म्याडम मेरी क्युरी। हामीलाई सधैँ जस्तै धेरैजना साथीहरूले करेक्ट आन्सर पठाउनु भएको थियो र योचोटि लकी विनर हुनुभएको छ सुशान्त घिमिरे from Dharan. Congratulations Sushant, you can contact at Ideastra for your gift. र आजको क्वेसन छ, which is the tallest building of the world? अर्थात् विश्वको सबैभन्दा अग्लो भवन कुन हो? तपाईँहरूले आफ्नो आन्सर र आइडियास्त्र रिलेटेड कुनै पनि सजेसन छ भने तलको लिङ्कमा पठाउन सक्नुहुनेछ। र be creative, be innovative and think something new and happy Dashain भन्दै म प्रकृति आजको एपिसोडबाट बिदा माग्दैछु। बाई।